आइसिसी टी–२० विश्वकप छनौटको अन्तिम खेलमा सामोआ विरुद्ध उत्कृष्ट जित निकाल्दै नेपालले आइसिसी टी–२० विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि जित्न सफल भएको छ। शुक्रबार ओमानको अल अमिरेत स्थित ओमान क्रिकेट एकाडेमी तर्फ एकमा भएको आफ्नो अन्तिम खेलमा नेपालले सामोआलाई 124 रनले पराजित गरेको हो। नेपालले सामोआलाई 212 रनको चुनौती दिएको थियो। जवाफी ब्याटिङ गरेको सामोआ निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै जम्मा 87 रनमा समेटियो। नेपालका लागि ललित नारायण राजवंशीले सर्वाधिक 3 विकेट लिए। त्यसअघि सामोआले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 211 रन बनाएको थियो। आजको खेलमा नेपालका ओपनर आसिफ शेख र मिडिल अर्डर ब्याटर दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेले। शेखले 41 बलमा 69 रन बनाए। उनले 4 छक्का र 7 चौका प्रहार गरे। त्यस्तै ऐरीले 33 बलमा 53 रन जोडे। यस क्रममा उनले 4 छक्का र 2 चौका प्रहार गरे। नेपालले आइसिसी टी–२० विश्वकप छनौटमा अपराजित रहँदै प्रतियोगिताको उपाधि जित्न सफल भएको हो। प्रतियोगिता अन्तर्गत सुपर सिक्सका खेलमा नेपालले ओमानलाई 38 रनले पराजित गरेको थियो। त्यसैगरी नेपालले कतारलाई 5 रन र युएईलाई 1 रनले पराजित गरेको थियो। ग्रुप बीमा रहेको नेपालले समूह चरणमा जापानलाई 5 विकेट र कुवेतलाई 58 रनले पराजित गरेको थियो। यस छनौट प्रतियोगिताबाट नेपाल, ओमान र युएई विश्वकपमा पुगेका छन्।